कति हो, 165 जना उम्मेदवार तयारी गर, 110 जना समानुपातिक उम्मेदवार तयारी गर। त्यसपछि फागुन 21 गते इलेक्सनमा भिड, अनि 200 कति 84 जना होला, 284 जनामा 175 जना बहुमत लिएछौ भने 175 जनाले जित्नु पर्यो समानुपातिक सहित। त्यसपछि तल्लो सदनबाट प्रस्ताव राखेर प्रस्ताव पारित गरेर माथिल्लो सदनमा लगेर अनुमोदन गरेर अनि कार्यकारिणी प्रधानमन्त्री सिस्टममा जाने हो कि कार्यकारिणी राष्ट्रपति सिस्टममा जाने हो, त्यसपछि मात्रै सुरु हुन्छ। तर अब यो कार्यकारिणी प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति, प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति तथा प्रधानमन्त्री हुँदा चाहिँ भ्रष्टाचार हुँदैन, विकास बेसरी हुन्छ भन्नु चाहिँ होइन है। यो चाहिँ कुर्सीको पावरको चेक ब्यालेन्स मात्रै हो। किनभने यो मन्त्रीहरू चाहिँ फेरिएको फेरिएकै फेरिएको फेरिएकै हुने हुँदाखेरि यसले त्यसलाई रोक्ने कुरा मात्रै हो यो चाहिँ है। त्यो 6-6 महिना 2-2 महिना प्रत्येक दिन मन्त्रीहरू फेरिने रोग चाहिँ बन्द गर्छ। तर यसले भ्रष्टाचार, अनियमितता भनौँ, यसले जति पनि यो बेथितिहरू छ, यो प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति तथा प्रधानमन्त्रीले चाहिँ यसको उन्मूलन गर्ने कुरा आउँदैन। बरु दाउ भयो भने यो चाहिँ अझ हिटलर भएर आउँछ, चाहिँ निरङ्कुश भएर आउँछ। यो एउटा खतरा छ। अब पूर्ण रूपले प्रधानमन्त्री भएर आउँछन्, एउटा मन्त्री खान्छ, उसको मिति पुगिन्जेल काम गर्छ अनि जान्छ भन्ने कुरा आउँदैन। उसको त धेरै चलखेल बढ्छ हैन। 5 वर्ष प्रधानमन्त्री अथवा 5 वर्ष कुनै पनि मन्त्री खाइसकेको व्यक्तिहरू त प्राय शक्तिमा हुन्छन्। त्यसो भएको कारणले गर्दाखेरि अब यसले चाहिँ अझै के चाहिँ गराउँछ भन्दाखेरि अझ यो अहिलेको स्थितिमा भन्दा नेताहरूलाई चाहिँ अझै पावरमा शक्तिशाली बनाउँछ। किनभने प्रत्यक्ष कार्यकारिणी भनेपछि जनताबाट चुनेर गएको हुन्छ, मलाई जनताले चुनेको हो भन्छ, उसको आँट बढेर आउँछ अनि राम्रो काममा पनि नराम्रो काममा पनि उसको आँट आउँछ अनि भरे फेरि हालत खराब त हुन्छ। गाह्रो छ कुरा, गाह्रो छ, जसो गर्दा पनि गाह्रो छ। त्यही भएको कारणले गर्दाखेरि विचार गरौँ, राम्रो चाहिँ प्रत्यक्ष कार्यकारिणी नै हो। तर अब राष्ट्रपति सिस्टममा जाने कि प्रधानमन्त्री, मेरो चाहिँ विचारअनुसार प्रधानमन्त्री चाहिँ राम्रो। त्यसो गर्दाखेरि राष्ट्रपति चेक एन्ड ब्यालेन्समा ब्यालेन्स मिल्छ। अब राष्ट्रपति कार्यकारिणी बनाइसकेपछि चाहिँ अब त्यो कहिलेकाहीँ अति नै पावरफुल भइहाल्छ, प्रधानमन्त्री अलिकति निष्क्रिय भएर रहन्छ। त्यसो भएको हुनाले अलिक गाह्रो गाह्रो पनि होला।